माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनका निम्ति म अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद तथा आभार। धर्मनिरपेक्षता नेपाली जनताले बोक्नु पर्यो र बिहोर्नु पर्यो। नेपाली जनताले थाहै नपाइकन हिन्दू राष्ट्र समाप्त भयो। त्यस्तो बेला त्यसमाथि पनि लिम्बूको छोरा नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर उभिएको मान्छे। कार्यक्रम सञ्चालकलाई मानव सेवा फाउन्डेसनद्वारा आयोजित ऐतिहासिक श्री पशुपतिनाथ मनकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञका व्यासमा रहनुभएका मेरा अत्यन्तै पूजनीय कालिदास बाबा, त्यसै गरी वाचन प्रवीण दिनबन्धु पोखरेलज्यू, यहाँ अहिले मेरो साथमा आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष माननीय बुद्धिमान तामाङजी, धर्मगुरु पुष्पराजजी, मैले विनिशाजीलाई चाहिँ आज विनिशाजी र उहाँको टिमलाई चाहिँ भर्खरै उहाँहरूले अब फिल्म रिलिज गर्न लाग्नु भएको छ। त्यो फिल्मको नाम पनि फेरि सिटामोल हैन। देशमा अहिले नेताहरूलाई के के खान मिल्छ, कति कति अरब खान मिल्छ। अब अहिले त हजार लाख करोडको कुरा छैन, अरबको कुरा छ। त्यस्तो बेला जनताले सिटामोल खान पाएको छैन। त्यस्तो बेला यो सिटामोल बनाउनु भएको छ। पक्कै सिटामोलले त्यो विषय पनि छोको होला भन्ने मलाई लाग्छ र तपाईँहरू सबैलाई सम्बोधन गर्दै तपाईँहरूको सिटामोलको सफलताको शुभकामना पनि व्यक्त गर्छु। सबैले हेरिदिनु होला भन्न पनि चाहन्छु। आनन्दजी, राजुजी, अरू सबै कलाकार साथीहरू, यहाँ मञ्चमा रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू र यहाँ सबभन्दा ठुलो यो पशुपतिनाथको प्राङ्गणमा जम्मा हुनुभएका जीवित मेरा देवी देवता, धर्मानुरागी मेरा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, विजय कृष्ण मूर्तिजी जो आज हामीले कुनै उहाँको बारेमा व्याख्या बयान गरिराख्नु पर्दैन। उहाँले कुनै पनि यज्ञ गर्नुहुन्छ त्यो सफल हुन्छ र त्यहाँ अपार जनसहभागिता हुन्छ। यसमा हामीले कुनै सन्देह गर्नु पर्दैन र आज यो पछिल्लो यो महायज्ञ पनि त्यसरी सफलतापूर्वक अगाडि बढिराखेको छ। म मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट यो महायज्ञको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र जुन मनोकांक्षाका साथ, जुन उद्देश्यका साथ यो महायज्ञको आयोजना भएको छ त्यो उद्देश्य पूर्ण होस्, पूर्ण सफल होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म जहाँ जाँदा पनि जतिचोटि बोल्दाखेरि पनि यस प्रकारका धार्मिक कार्यक्रमहरूमा बोल्दा मेरो एउटै कुरा हुन्छ। कतिपय मानिसहरूलाई लाग्छ राजेन्द्र लिङ्गदेनले जहाँ जाँदा पनि त्यही कुरा भन्छ भन्छ, मेरो कुरा फेरिने कुरै छैन। त्यस कारणले म त्यस्तो मान्छे हुँ, दिनमा दर्जनौँ कार्यक्रमहरूमा सहभागी भइराखेको हुन्छु, तर जब हिन्दुत्वसँग सम्बन्धित यस प्रकारका कार्यक्रमहरूमा सहभागी हुन पाउँछु सबभन्दा मलाई खुसी र आनन्द यही नै हुन्छ र अहिले मलाई त्यही खुसी र आनन्द प्राप्त भइराखेको छ। म त्यो मान्छे हुँ कि 62-63 को राजनीतिक परिवर्तनपछि नेपाली जनताले कहिल्यै नसुनेको धर्मनिरपेक्षता नेपाली जनताले बोक्नु पर्यो र बिहोर्नु पर्यो। नेपाली जनताले थाहै नपाइकन हिन्दू राष्ट्र समाप्त भयो। त्यस्तो बेला त्यसमाथि पनि लिम्बूको छोरा नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर उभिएको मान्छे जुन बेला हिन्दू राष्ट्रको ही मात्रै उच्चारण गर्दाखेरि मान्छेको ज्यान जान सक्थ्यो, जिब्रो थुतिन सक्थ्यो, त्यो बिहोरेर आएको मान्छे आज हिन्दुत्वप्रतिको यस प्रकारको जागरण, यस प्रकारको लहर, यो आकर्षण देख्दाखेरि मभन्दा खुसी अर्को को हुन्छ होला। त्यसकारणले म असाध्यै खुसी र आनन्दित छु यो कार्यक्रममा सहभागी हुन पाउँदाखेरि। म धेरै कुरा भन्दिनँ। यस प्रकारका अनुष्ठानहरूमा हामी जब सहभागी हुन्छौँ, भजन कीर्तनमा रमाउने मात्र होइन, आफ्ना धर्मका प्रति विश्वासलाई अझ मजबुत गर्ने र त्यसलाई व्यवहारमा परिणत गर्ने र आफ्नो धर्मको रक्षाको पक्षमा उभिने सङ्कल्प पनि गर्नुपर्दछ र त्यो ज्ञान पनि प्राप्त गर्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। हामीले अहिले हिन्दुत्वको पक्षमा, धर्मको पक्षमा एउटा जागरण आइराखेको छ भन्ने ठान्दा ठान्दै पनि र देख्दा देख्दै पनि अहिले पनि हाम्रो धर्म, संस्कृति, परम्परामाथि चारैतर्फबाट आक्रमण भइराखेको छ। हाम्रो सनातन परम्परालाई कमजोर पार्ने र हामीलाई विभाजित गर्ने प्रयत्नहरू भइराखेका छन्। त्यसप्रति हामी सबै सचेत हुन जरुरी छ। हामीले जहिले भाषण गर्दाखेरि भन्छौँ, बोल्दाखेरि भन्छौँ, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही पनि छैन है भनेर भन्छौँ। तर कहिलेकाहीँ मान्छेको जीवनमा देशभन्दा पनि माथि अर्को कुरा हुँदो रहेछ र देशभन्दा माथि कहिलेकाहीँ धर्म हुँदो रहेछ। देश र धर्म रोज्नुपर्ने दिन आयो भने मान्छेले धर्म रोज्दो रहेछ। म जाने बेलामा एउटा सानो उदाहरण दिएर जान्छु। कतिपयले यो कुरा सुन्नु भएको छ, तपाईँहरू धेरैलाई थाहा छ कि नेपालमा र खास गरी पूर्वी नेपालमा धेरै वर्ष भुटानबाट आएका नेपाली भाषी शरणार्थीहरू बसेर अहिले उनीहरूको तेस्रो देशमा पुनर्स्थापन भएको कुरा सुन्नु भएको छ। तपाईँहरूले भुटानी शरणार्थी, भुटानी शरणार्थी भन्ने कुरा सुन्नुभयो, तर उनीहरू किन शरणार्थी भए भन्ने कुरा चाहिँ कमलाई थाहा छ। त्यो उनीहरू शरणार्थी हुनुपर्ने कारण एक समय भुटानमा त्यहाँको सरकारले एउटा नीति बनायो कि भुटानमा बस्ने हो भने भुटानमा बस्नेले बुद्ध धर्मलाई मान्नै पर्ने, जोङ्खा भाषा बोल्नै पर्ने र बक्खु लगाउनै पर्ने। जब सरकारले त्यस्तो अनिवार्य नीति बनायो, त्यहाँका नेपाली भाषी हिन्दू धर्म मान्ने भुटानीहरूले त्यसको प्रतिवाद गरे र त्यहाँ दमन सुरु भयो। कैयौँको ज्यान गयो, कैयौँले लामो समय जेल बस्नु पर्यो र त्यो दमन एउटा यस्तो बिन्दुमा पुग्यो कि त्यहाँको नियम नमान्ने हो भने, त्यो सरकारको निर्णय नमान्ने हो भने देश छोड्नु पर्ने भयो। कि त्यो हिन्दू धर्म मान्ने नेपाली भाषी भुटानीहरूको अगाडि एउटा छनौट आयो, उनीहरूले देश रोज्ने र सम्पत्ति रोज्ने हो भने बुद्ध धर्म मान्नुपर्ने अथवा हिन्दू धर्म त्याग्नुपर्ने भयो, धर्म रोज्ने हो भने देश त्याग्नुपर्ने भयो। तर त्यो 1 लाख नेपाली भाषी भुटानीहरूले देश छोड्छौँ, सम्पत्ति छोड्छौँ, तर धर्म छोड्दैनौँ भनेर उनीहरूले देश छोडेर हिँडे र ती 1 लाख नेपाली भाषी हिन्दू धर्मावलम्बी भुटानीहरूले शरणार्थी जीवन बिताउन बाध्य हुनु पर्यो। आज हामीले त्यस प्रकारको बिहोर्नु नपर्दाखेरि हामीलाई के फरक परेको छ र यो धर्मनिरपेक्षताले भन्ने जस्तो लाग्छ। तर हामीले समयमा बुद्धि पुर्याएनौँ भने हामीले हामीले नभए हाम्रा भावी सन्ततिले त्यस प्रकारका दुर्दिनहरू बिहोर्नु पर्ने दिनहरू आउन सक्छ र हाम्रो भावी सन्ततिले त्यस्ता दिनहरू बिहोर्न नपरोस् र नेपालमा त्यस्तो दुर्दिन नआओस् भन्नको लागि हामीले हाम्रो धर्म संस्कृतिका प्रति आफ्नो कर्तव्यहरू गर्नुपर्नेछ र विगतमा हामीले गरेका गल्ती कमी कमजोरीहरू आगामी दिनमा सच्याएर जाने सङ्कल्प पनि यस्तो महायज्ञहरूमा गर्नुपर्दछ भन्ने कुराहरू म तपाईहरूलाई यो अवसरमा आग्रह गर्दै फेरि पनि यो अनुष्ठानमा हामीलाई आयोजकहरूले आमन्त्रण गर्नुभयो, सहभागी हुने मौका दिनुभयो, तपाईहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अनुष्ठानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। सर्वे भवन्तु सुखिनः। धेरै धेरै धन्यवाद।
धेरै धेरै सम्मान छ। बहुत सुन्दर, बहुत आनन्द। वैदिक सत्य सनातन धर्म र हिन्दू राष्ट्र नेपालको निम्ति अहोरात्र आफ्नो जीवन समर्पित गर्नुहुने एउटा लिम्बूको छोरा, जसले धर्मको हिसाबले किराँत धर्म मान्नुहुन्छ र वास्तवमा भन्ने हो भने हामी ओम परिवार एक हो, सनातन धर्म संस्कृतिको जगेर्ना गर्नु हाम्रो मूलभूत कर्म हो भन्ने भावसहित आफ्नो सुन्दर सारगर्भित मन्तव्य प्रस्तुत गर्नुभयो। माननीयज्यूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। अब भने हामी